जोरदार तालीले नगर प्रमुख भएको छ। मैले अघि नै भनेको थिएँ, एउटा सामान्य घर चलाउने व्यक्तिलाई कतै जानु पर्दा तिवारीज्यूको पनि आगमन भई मन्दिरको दर्शनका निम्ति पनि अनुरोध गर्दछु, किनकि आजको पावन प्रसङ्ग छ। हामी गुरु पूर्णिमाको पावन प्रसङ्गमा छौँ र त्यति मात्रै नभएर भानु जयन्तीको अवसरमा योगदान होइन, जुन शब्दमा वर्णन होस्। तीर्थमयी नेपाल आमाको काखमा र यो रामनदी धाम महालिङ्ग धामको काखमा, त्यसमा पनि शालग्राम वाहिनी मध्ये पनि कलियुगको 5000 वर्ष बितिसकेपछि दुईवटा नदीहरूको मात्रै अस्तित्व रहन्छ भनिएको छ र ती 5000 वर्ष बितिसकेपछि एउटा कृष्णा गण्डकी र अर्को छ। एकपटक फेरि जोरदार तालीले स्वागत गरौँ र कार्यक्रमलाई अनुमति चाहन्छु। व्यवस्थापन गरिदिनु हुन दीपक गैरेज्यू। ढिलाइ नगरिकन म अगाडि बढाउने अनुमति चाहन्छु। औपचारिकता प्रदान गर्दै आसन ग्रहणतर्फ उन्मुख हुन चाहन्छु। वार्षिक उत्सवको यो कार्यक्रमको सभा विराजमान भइदिनु हुनका लागि यसै श्री रामनदी धाम संस्कृत गुरुकुलम अध्यक्ष श्री विष्णु देवान आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनका लागि यसै प्रमुख आदरणीय श्री गुरुप्रसाद भट्टराईज्यूलाई अतिथिको आसनमा आसीन भइदिनु हुनका लागि अनुरोध गर्दछु। आसनमा आसीन भइदिनु हुनका लागि वालिङ नगरपालिका नगर उपप्रमुख श्री कविता तिवारीज्यूलाई विशिष्ट अतिथिको आसनमा आसीन भइदिनु हुनका लागि अनुरोध गर्दछु। क्याम्पस मालुङ्गाका प्रमुख श्री कृष्णप्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। 1 नम्बर वडादेखि मैले यहाँ समयको पाबन्दीलाई मध्यनजर गर्दै समग्रमा आसन ग्रहण गराउन चाहेको छु, अन्यथा नलिनु होला भन्ने अनुमति माग्दै आसन ग्रहण गराउन चाहन्छु। 1 नम्बर वडादेखि 11 सम्मका लागि अनुरोध गर्दछु। ओम श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विक्रम पाण्डेज्यूलाई अतिथिको आसनमा आसन भइदिनु हुनका लागि अनुरोध गर्दछु। यसै सँगसँगै आमन्त्रित सम्पूर्ण विद्यालयका प्रधान राम अधिकारीज्यूलाई मैले देखिरहेको छु, उहाँलाई अतिथिको आसनमा आसीन भइदिनुका लागि अनुरोध गर्दछु। यस सँगसँगै नेपाल टेलिभिजन जिल्ला संवाददाता हिमाल नेउपानेज्यू हामीमाझ उपस्थित हुनुभएको छ, उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। इमेज टेलिभिजनका जिल्ला संवाददाता सागर नेउपानेज्यू हामीमाझ उपस्थित हुनुहुन्छ, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। नेविसङ्घ जिल्ला सदस्य आदरणीय ऋषि भस्यालज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यस सँगसँगै नेविसङ्घ जिल्ला सदस्य आदरणीय रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी र पदीय मान्यतालाई वहन गरेर आउनुभएका, हाम्रो आमन्त्रणलाई निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्णमा यही शब्दरूपी आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु र स्वस्थानमा रहिदिनु हुनका लागि अनुरोध गर्दछु। आसन ग्रहणलाई यही थाती राख्दै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। प्रमुख अतिथिज्यू गल्याङ नगरपालिकाका नगर प्रमुख नगरपिता आदरणीय गुरुप्रसाद भट्टराईज्यूको करकमलबाट केही समयमै वैदिक बटुकोहरूलाई यहाँ मञ्चतर्फ आमन्त्रण गर्दछु। गर्ने जिम्मा तपाईँ हाम्रो र हामी सबैको हो। यसको कसरी संरक्षण गर्नुपर्छ, कसरी यसलाई प्रज्वलित गर्नुपर्छ। अहिले त एउटा मात्र दीपको रूपमा रहेको छ, यसलाई अग्निको रूपमा प्रताडित गर्नेछौँ, यसलाई प्रज्वलित गर्नेछौँ। हामीले देखेका देवघाटका बनारसका गुरुकुलहरूको दाँजोमा हामीले यो गुरुकुललाई रामनदी धाम संस्कृत गुरुकुलमलाई पनि पुर्याउने जमर्को गर्नेछौँ। यसप्रति नगर प्रमुखज्यू लगायत आज यहाँ उपस्थित सम्पूर्णको ध्यान जानेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
धारिणे नमः। हरिः ॐ। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति शान्तिः। रामनदी धाम संस्कृत गुरूकुलम् को देवला तीर्थमयी नेपाल आमाको। धन्यवाद। स्वस्थानमा बसिदिनु होला। आसन ग्रहणकै क्रममा मैले यहाँ देखिरहेको छु आदरणीय बिजु हामी मालुङ्गा टुनियोट स्वास्थ्य चौकी विष्णुमाया बस्यालज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। तयारीका लागि अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लेखेका अक्षरहरूको अक्षरशः पढ्ने अनुमति चाहन्छु। हामीले श्रवण गरेर अवश्य पनि यिनीहरूको हौसला बढाउनु पर्ने हुन्छ। तयारीका अवस्थामा रहिदिनुका लागि अनुरोध गर्दछु। आदित्य पन्थी, जयदेव बस्नेत, सुदीप बस्याललाई मञ्चमा निम्त्याउँदछु। हामीले सम्मान गर्नै पर्छ।
सद्गुरुदेव भगवान को। स्वागतं स्वागतं शुभ स्वागतं, स्वागतं स्वागतं शुभ स्वागतं। मङ्गल शुभ दिन यो अवसरमा निम्तो स्वीकार गरी पाल्नुहुनेलाई स्वागतं स्वागतं स्वागतं। आइदिनु भयो हामी धन्य छौँ। अञ्जुली भरि नौरङ्गी फुल लिएर स्वागत गर्दछौँ, लिएर स्वागत गर्दछौँ। स्वागतं स्वागतं शुभ स्वागतं, स्वागतं स्वागतं शुभ स्वागतं। रामनदीको यो पुण्यभूमिमा, पुण्यभूमिमा कृष्ण गण्डकीको मैदानमा, मैदानमा सिद्ध गुफाको काखैमा, गुरुकुलको प्राङ्गणमा, गुरुकुलको प्राङ्गणमा। स्वागतं स्वागतं शुभ स्वागतं, स्वागतं स्वागतं शुभ स्वागतं। अनि कङ्ग्रेसी मुनिहरूको तपस्थली।
बाँडिरहेछ सुनौलो ज्ञान। यो हाम्रो अभियान नेपालकै पावन अवसरमा मङ्गल शुभ दिन यो। पावन अवसरमा निम्तो स्वीकार गरी पाल्न मान्नेलाई स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम। धन्यवाद।
शब्दरूपी स्वागत मन्तव्यका लागि कक्षा 9 मा अध्ययनरत विश्वास भट्टराईलाई मञ्चमा निम्त्याउँदछु।
गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अस्य श्री रामनदी धाम संस्कृत गुरुकुलस्य तृतीय वार्षिकोत्सवासरे अस्य कार्यक्रमस्य सभाध्यक्षाः अस्यैव गुरुकुलस्य अध्यक्षाः श्री विष्णुदेवानन्द सरस्वती महाभागाः, प्रमुखातिथिपदम् अलङ्कुर्माणाः कलेङ नगरपालिकायाः नगरप्रमुख श्री कृष्णप्रसाद श्री गुरुप्रसाद। मुख्यमुद्देश्यं संस्कृतभाषायां प्रचारं प्रसारस्य भवति। इदं गुरुकुलं तस्मिन्नेव कार्यं निमग्नम् अस्ति। षष्ठाधिकाः छात्राः अत्रैव उषित्वा विद्यादानं कुर्वन्तः सन्ति। अत्र अधीयानानां सर्वेषां छात्राणां कृते निःशुल्करूपेण आवासस्य, भोजनस्य, विद्याधनस्य, वस्त्रादिकस्य च व्यवस्था वर्तते। अस्य गुरुकुलस्य स्थापनायाः त्रयो वर्षाः अभूवन्। इदानीं गुरुकुले षष्ठकक्ष्यायाः आरभ्य नवमकक्ष्यापर्यन्तं विद्यानं कुर्वन्तः सन्ति। किञ्चित् एव समये अनेन गुरुकुलेन अनेकानि कार्याणि कृतानि। भवताम् आशीर्वादरूपेण सहयोगेन च अग्रे अपि बहूनि कार्याणि कृतानि इति मम विश्वासो वर्तते। आधुनिककाले संस्कृतस्य महती आवश्यकता वरीवर्ति। सम्प्रति यदि संस्कृतेषु सर्वेषु विद्यालयेषु अनिवार्यरूपेण अध्ययनमध्यापनं च भवेत् तदा एव जनाः शिष्टाः, सभ्याः, विनयता, सदाचारयुक्ताः भविष्यन्ति। यतोहि इदानीन्तनानां जनानाम् आहारे विहारे परिभ्रमणे च संयमता न दृश्यते। आधुनिकाः बालाः, वृद्धाः, तरुण्यश्च संयमता न दृश्यते। अतो हि एतां मनसः नियन्त्रणार्थं संस्कृताध्ययनस्य आवश्यकता दरीदृश्यते। मनोनिग्रहं कर्तुं सर्वाधिकं कष्टकरं विद्यते। अर्जुनोऽपि भगवन्तं श्रीकृष्णपति श्रीमद्भगवद्गीतां वदति, चञ्चलं हि मनः कृष्ण प्रमाथीव दृढां तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। अनेन श्लोकेनापि ज्ञातुं शक्यते मनोनिग्रहं कर्तुं कष्टकरं विद्यते। मनोनिग्रहं कर्तुं सर्वाधिकम् आधुनिकशिक्षायाः न शक्यते इति तु निष्प्रपञ्चम्। मनसः नियन्त्रणं विना अखण्डानन्दो न मिलति। अतः तेषां नियन्त्रणं विना जन्तूनां परमं लक्ष्यम् अस्ति। आत्मज्ञानाय संस्कृतस्य संस्कृतवाङ्मयस्य च अध्ययनस्य च परमम् आवश्यकं वर्तते। अस्मिन् विषये संस्कृतस्य जगति एव श्लोकं प्रसिद्धम् अस्ति। जानाति विविधा भाषा जानाति विविधा कला आत्मना स न जानाति यो न जानाति संस्कृतम्। अर्थात् यः जनः विश्वस्य सर्वा भाषा जानाति, सर्वा कला अपि जानाति, परन्तु यदि संस्कृतं न जानाति चेत् स जनः आत्मनः समर्थो न भवति। तेन कारणेन परमलक्ष्यमोक्षप्राप्तहेतु वयं संस्कृतं पठामः। भवन्तः सर्वे सुखिनो भवन्तु, संस्कृतभाषां विश्वभाषां भवेत्, सर्वेषां कल्याणमस्तु इत्येवमुक्त्वा पुनरपि अस्मिन् कार्यक्रमे सर्वेषां हार्दं स्वागतं विधाय संस्कृतस्य महत्त्वप्रतिपादनपरम् एवं श्लोकं गायनं विरामि। ॐ गृहे गृहे संस्कृतगर्जनं स्यात्, मुखे मुखे संस्कृतनर्तनं स्यात्, बालोऽपि भूयात् तरुणोऽपि भूयात् वृद्धोऽपि भूयात् ननु विश्वभाषां, वृद्धोऽपि भूयात् ननु विश्वभाषाम्। अस्तु, जयतु संस्कृतं, जयतु गुरुकुलम्।
धन्यवादं अर्पयामि। भर्खरै मात्रै कक्षा 9 मा अध्ययनरत छात्र विशाल भट्टराईले स्वागत रूपी शब्दरूपी स्वागत अर्पण गरेर गइसकेका छन्। उनले छोटो भाषामा भन्नुपर्दा संस्कृतको जगेर्ना गर्नको लागि, संस्कारको जगेर्ना गर्नको लागि यो गुरुकुलम सञ्चालित छ र यस गुरुकुलमको माध्यमबाट हरेक गाउँ गाउँमा संस्कृत बोलियोस्, हरेक जनजनमा संस्कृत बोलियोस्, बालकले पनि बोलोस्, बुढा वृद्धले पनि बोलाउन्, यस्तो संस्कृत भाषाको संरक्षण हामी सबैले गरौँ भनेर अनुरोध गरेर यहाँबाट गइसकेका छन्। अबको क्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै गुरुकुलमका आचार्य अध्यापक दीपक गैरेज्यूलाई म मञ्चमा निम्त्याउँदछु।
यस श्री रामनदी धाम संस्कृत गुरुकुलमको तेस्रो वार्षिक उत्सवको अवसरमा यस श्री विष्णु देवानन्द सरस्वतीजी महाराज, गल्याङ नगरपालिका नगर प्रमुख आदरणीय श्री गुरुप्रसाद भट्टराईज्यू प्रमुख अतिथि, विशिष्ट अतिथि वालिङ नगरपालिका उपप्रमुख कविता गैरे, यसै गरी वालिङ नगरपालिका कार्यपालिका सदस्य योगमाया पङ्गेनीज्यू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभयो विभिन्न आमा समूह, युवा क्लब, खानेपानी तथा युवा वर्गहरूमा युवा वर्ग, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा यस गुरुकुलमा अध्यापक। हामीले 2075 सालदेखि स्थापना गरेर 76 साल वैशाख 24 गतेका दिन हामीले सम्बन्धन प्राप्त पाएका थियौँ नगरपालिकाबाट। हामीले वर्षेनी नै वार्षिक उत्सव मनाउनु पर्ने हो, तर विभिन्न कोरोनाको त्यस्तै समस्या, विभिन्न समस्याले गर्दा आज एकैचोटि तेस्रो वर्ष वार्षिक उत्सव मनाउन लागिरहेका छौँ। हामीले हाम्रो यो गुरुकुल भनेको एउटा बल्न लागेको दियो हो। त्यो दियोमा हजुरहरूले सहयोग गरेर तेल थपिदिनु भयो भने त्यसले धेरै प्रकाश पार्न सक्दछ। त्यही तेलको प्रतीक्षामा हामीहरू बसिरहेका छौँ। यहाँ यो गुरुकुलमा समस्याहरू छन्, तर समस्या छन्, समस्या हुँदा हुँदै पनि यति 3 वर्षमा हामी कुन फड्को मारेका छौँ यो हजुरहरू समक्ष जानकारी नै छ। हामीमा अहिले 68 जना विद्यार्थीहरू आवासीय रूपमा बटुकहरू बसिरहेर अध्ययन अध्यापन गरिरहेका छन्। संस्कृत पढेर मात्र पण्डितै गर्ने भन्ने यो परम्परालाई थोरै मोडेर पण्डितै चाहिँ गर्नुपर्छ, पण्डितै पनि त्याग्ने भनेको होइन, त्यसलाई मोडेर हामीले माथि गएर पनि बाहिर स्कुल बोर्डिङ पढेकाहरूसित पनि कम्पिटिसन गर्न सक्छौँ भन्ने क्षमता प्रदान गर्नको लागि हामीले यो गुरुकुलको स्थापना गरेका हौँ। यो गुरुकुलमा अहिले हामी 5-6 जना शिक्षकहरू छौँ। अब हाम्रा समस्याहरू नगर प्रमुखहरूलाई हामीले बताइरहेका छौँ, नगर प्रमुखलाई बताइरहेका छौँ। उहाँहरूले पनि समस्या समाधान गर्छु र अघि बढ्छु भन्ने हामीलाई विश्वास दिनुभएको छ। त्यही विश्वासले गर्दा आज हामी यहाँसम्म आएका हौँ। टाढा टाढा पनि यस्तो गर्मीमा विभिन्न कामहरू छोडेर जहाँबाट आउनुभएको छ उहाँहरूलाई धेरै धेरै स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हरि ओम तत्सत। जय।
हामीले आज श्रवण गर्नेछौँ। सकेसम्म छोटो रूपमा यहाँ प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि यसै गुरुकुलमका प्रधान आचार्य कृष्ण प्रसाद बस्यालज्यूलाई म मञ्चमा निम्त्याउने छु। त्यो हामीलाई यो गुरुकुलमलाई माया गरेर यस गुरुकुलममा अध्ययन गर्ने छात्रहरूको प्रतिभालाई मध्यनजर गर्दै आदरणीय राम माविका प्रधानाध्यापकज्यूले सहयोग गर्नुभएको थियो। यो त एउटा उदाहरण मात्रै हो, किनकि एउटा मुठी मुठी गरेर बोरा भरिन्छ, बोरा भरिसकेपछि बोरा बोरा भयो भने अन्न भण्डारको कुनै कमी रहँदैन। यहाँ भर्खरै मात्रै अघि मात्रै हामीले 3 वर्षीय शैक्षिक सामग्री वितरण गरेका थियौँ, जो विद्यालय प्रथम, कक्षा प्रथम भएका थिए ती छात्रहरूलाई पुरस्कार वितरण कार्यक्रम हामीले समयको मध्यनजर गर्दै आदरणीय गल्याङ नगरपालिकाका एकका वडाध्यक्ष मणिप्रसाद बस्यालज्यूको नेतृत्वमा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरिसकेका थियौँ र त्यो पुरस्कार वितरण कार्यक्रममा सहयोग गर्नुभएको थियो र उहाँलाई छोटो मन्तव्यका लागि अबको क्रममा म मञ्चमा निम्त्याउन चाहन्छु राम माविका प्रधानाध्यापक आदरणीय डोलप्रसाद गुरुलाई म मञ्चमा निम्त्याउँदछु छोटो, अत्यन्त छोटो मन्तव्यका लागि।
वार्षिक उत्सव आज गुरु पूर्णिमा, व्यास जयन्ती, भानु जयन्ती लगायत अत्यन्त महत्त्वपूर्ण दिन पारेर यस कार्यक्रमको आयोजना गरी राम माध्यमिक विद्यालयको तर्फबाट पनि शुभकामनाका दुई शब्द राख्ने अवसर दिनुभएकोमा म विद्यालय परिवारको तर्फबाट आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो देश नेपाल विश्वमै अद्वितीय क्षमताले भरिपूर्ण, विभिन्न विशेषताहरूले भरिपूर्ण, प्रकृतिले हामीलाई संसारको सबभन्दा अमूल्य निधिहरू हामीसँग हुँदाहुँदै पनि हामीले हाम्रो देशको शासन व्यवस्था भनौँ, हाम्रो देशको नीति निर्माण गर्ने बचाउन सकेनौँ। संस्कृत भाषालाई यति यति महत्त्वपूर्ण भाषाको रूपमा मैले पढेँ, मैले बुझेँ कि 193 भाषा संस्कृत भाषाबाटै बनेका छन्। यति महत्त्वपूर्ण भाषा आज हाम्रो देशमा एउटा हीनताको भाषाको रूपमा लत्तिएर अन्यत्र केही गर्न नसकिए, अन्यत्र विद्यालयमा पढ्ने मौका नपाए संस्कृतमा विद्यार्थी पढ्छन् भन्ने जस्तो गलत धारणा बोकेर आज हामी हिँडिरहेका छौँ। लामो समयसम्म संस्कृत भाषालाई उपेक्षा गरियो। आज विश्वका जर्मन, स्विजरल्यान्ड, बेलायत जस्ता विभिन्न देशमा, युरोपमा संस्कृत भाषा डिग्री लेभलमा, ब्याचलर लेभलमा पढाइ हुन्छ, उनीहरूले पढिराखेका छन्। तर हाम्रो देशमा संस्कृत भाषा एउटा उपेक्षाको भाषाको रूपमा रहेको छ। लामो समय अघिदेखि रामनदी धाममा संस्कृत गुरुकुलम आवश्यकता छ। योगी नरहरिनाथ गुरुको पालादेखि नै उहाँले गरेको प्रयास बिचमा कारणवश सफल हुन नसके पनि धेरै 20-30 वर्ष अगाडिदेखि नै गुरुकुलमको अवधारणा रहिआएको हो। अहिले केही दूरदर्शी, खास गरी शिक्षाप्रेमी, संस्कृत प्रेमी गुरुहरूको अग्रतामा यो गुरुकुलम स्थापना भएको छ। आदरणीय प्राचार्य कृष्णप्रसाद आचार्य बस्याल गुरु, उहाँले माध्यमिक विद्यालयको प्रभावको समेत लामो समयसम्म भूमिका निर्वाह गरेर यो गुरुकुलमको अगुवाई गरिरहनु भएको छ। उहाँ जस्तो एउटा अत्यन्त सफल व्यक्तित्वले अगुवाई गरेकै कारणले आज गुरुकुलमले राम्रो प्रगति गरिरहेको कुरा हामी देख्न सुन्न पाइरहेका छौँ। 68 जना बटुकहरू यस गुरुकुलममा अध्ययनरत छन्। यो खुसीको कुरा हो। पाल्पा, गुल्मी, स्याङ्जा, कपिलवस्तु लगायत विभिन्न जिल्लाबाट बटुक भाइहरू यहाँ संस्कृत अध्ययनको लागि आएका छन्। राम्रो वातावरण बन्दैछ। वास्तवमा अघि हाम्रो दीपक सरले भन्नुभयो जस्तै यो गुरुकुलम भर्खर बलेको दियो जस्तो रूपमा अहिले स्थापित छ। यो दियोमा तेल थपेर सबैले मद्दत गरेर यसलाई हामीले आगामी दिनमा नेपालको उत्कृष्ट गुरुकुलमको रूपमा स्थापित गर्नु छ। वास्तवमा हाम्रो नेपाल सरकारले, हाम्रो संविधानले अहिले हाम्रो हिन्दू भाषालाई, हिन्दू धर्मलाई अलिकति पछाडि पार्दै धर्मनिरपेक्षता आजको हाम्रो आवश्यकता हो भनेर हामीले संविधानमा धर्मनिरपेक्षतालाई मूल मन्त्र बनाएका छौँ। वास्तवमा बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म अथवा चाहिँ मुस्लिम धर्म, अरू सबै किसिमका धर्महरू यो देशमा फुल्न फल्न पाउँछन्, कसैले प्रतिबन्ध लगाएको छैन। हिन्दू धर्म एउटा सनातन धर्म हो भनेर हामीले भन्दा भन्दै पनि आज विश्वमा हाम्रो देशको पहिचान गुमेको छ। वास्तवमा हामीले हाम्रो राज्य नेपाललाई हिन्दू धर्म राष्ट्र भनेर पनि अरू धर्मावलम्बीहरूलाई यहाँ फुल्ने फल्ने मौका दिन त सक्छौँ नि। वास्तवमा अरूलाई रोक्न त हामीले पर्दैन। अरू सबै धर्मका मान्छेहरूले पनि आफ्नो धार्मिक गतिविधिहरू सञ्चालन गरून्, तर हाम्रो मूल चिनारी, हाम्रा पुर्खाहरूले थामेको विरासत आज हामीले थाम्न सकेका छैनौँ। वास्तवमा हाम्रो राष्ट्रलाई हाम्रो पिता पुर्खाले हामीलाई दिएको जुन एउटा भनौँ न सम्पत्ति हो, त्यो हामीले बिस्तार बिस्तार गुमाइरहेका छौँ। किनभने यो रामनदी धामको महत्त्व, यसको महिमा विभिन्न पुराणहरूमा गाइएको छ, विभिन्न क्षेत्रमा यसको ठुलो प्रशंसा छ, तर हामीले यसलाई विश्वमा उजागर गर्न सकेका छैनौँ। हामीले के गर्न सक्छौँ यो गुरुकुलमको विकासको लागि? हामी तयार छौँ। दुईटै विद्यालयहरूको बिचमा हकिक सम्बन्ध कायम गरेर गुरुकुलमको प्रगतिको निमित्त अघि बढौँ र आगामी दिनमा यो गुरुकुलमको उत्तरोत्तर प्रगतिको शुभकामना सहित आफ्नो भनाइ।
पक्कै पनि सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सँगै हिँडौँ। अब भने पूर्व उद्घोषित नाम यसै गुरुकुलमका प्रधान आचार्य कृष्णप्रसाद बस्यालज्यूलाई म प्रतिवेदन प्रस्तुतका लागि।
अनि त्यसलाई हामीले विद्यार्थीको भोजनको निमित्त हामीले प्रयोग त्यहाँ खर्च गर्छौँ र हामीले महिनै पछि व्यवस्थापन समितिहरूलाई राखेर, शिक्षा अभिभावक सङ्घलाई राखेर, यहाँका सल्लाहकार समितिहरूलाई राखेर यति खर्च भयो, यो आम्दानी भयो, यो शीर्षकमा यहाँ दिनुभएको छ भनेर हामीले निवेदन गर्ने गर्छौँ। र हामीले अहिलेसम्म हाम्रो 3 वर्षको अडिट भयो र यहाँ सर्वप्रथमतः यहाँ दाउरा विद्यार्थीहरूलाई यहाँका अभिभावक, यहाँका निवासी, रामनदी धाम निवासी जुन एउटा होटल व्यवसायी आफ्नो काम गर्ने भएका अनि बुवा आमाहरू सबैहरूले यो गुरुकुललाई कसरी उन्नयन गर्न सकिन्छ भनेर यहाँहरूको ठुलो योगदान रह्यो। हामीले कहिलेकाहीँ दाउरा बेच्छौँ, अब यो दाउराको जिम्मेवारी पनि गुरुकुलले नै लिनु पर्यो भएर उहाँहरूले हामीलाई यस्तो सुझाव दिनुभयो। उहाँहरूको सुझाव अनुसार हामीले दाउराको हामीले किन्छौँ उहाँहरूबाट, जो जोबाट चाहिँ दाउरा सङ्कलन गर्नुभएको छ त्यो सम्पत्ति, त्यो दाउरा पनि कोही वनबाट होइन, श्रीकृष्ण गण्डकी आमाले बगाएर ल्याउनुहुन्छ बर्खामा। अनि उहाँहरूले आफ्नो शरीरलाई पनि प्रवाह नगरेर गुरुकुलकै निमित्त यो हाम्रो दाउराहरू यहाँ लिएर आएर गुरुकुललाई दिएर गुरुकुलको केही शैक्षिक उन्नयन होस् भनेर उहाँहरूले जब झरी पर्यो, जब गण्डकीको प्रभाव बढ्दै आउँछ, त्यस बेलामा सबै आफ्ना बालबच्चाहरूलाई पनि घरमा थन्क्याएर गुरुकुलकै निमित्त जानुहुन्छ। उहाँ पर्यावरणदेखि लिएर माथि पारी सबै जान्छ, ढुङ्गाहरू ती मुढाहरू लिएर आएर यहाँ राख्नुहुन्छ। उहाँबाट हामीले केही किन्छौँ, उहाँलाई पारिश्रमिक दिन्छौँ। पारिश्रमिकबाट त्यहाँ आएको बचतको रकम गुरुकुलका विद्यार्थीको भोजनको निमित्त हामीले खर्च गर्ने गरेका छौँ। हाम्रो 2076 साल पौषदेखि हाम्रो यो दाउरा किन्ने, दाउराको खरिद गरेर दाउरा व्यवस्थापन गर्ने जस्तो अन्त्येष्टि कर्म विभिन्न ठाउँबाट गल्ती नगरपालिका, भिरकोट नगरपालिका अथवा विभिन्न ठाउँबाट बुटोलदेखि लिएर आउने त्यो अन्त्येष्टि शवदाहको निमित्त यहाँ प्रयोग गर्ने दाउराहरूको हामीले चट्टा लगाएर चट्टाको हिसाबबाट प्रति चट्टा पहिला 400 थियो, हुँदाहुँदै अहिले हामीले 500 गुरुकुललाई राख्छौँ, अरू चाहिँ उहाँलाई दिन्छौँ। र त्यो 500बाट हामीले बत्ती अनि त्यहाँबाट एउटा कर्मचारी हुनुहुन्छ, कर्मचारीलाई फेरि रकम दिन्छौँ। त्यसबाट बचेको रकम ब्याङ्क दाखिला गरेर त्यसबाट हामीले विद्यार्थीको भोजनको हामी प्रयोग गर्छौँ। र पौष 76देखि मैले सर र पर्सु धेरै ल्याएको थिएँ, अब यहाँ छिटो गरौँ भनेको हुँदाखेरि मैले सरसर्ती समष्टिगतमा मात्रै भन्दछु। 2000 आर्थिक वर्ष 75-76मा आम्दानी भएको जम्मा आम्दानी दाउराबाट किन्दाखेरि, यो दाउरा किन्दाखेरि 11,40,250 रुपियाँ 75 र पौषदेखि लिएर असारसम्म, र खर्च छ उहाँहरूबाट किनियो पहिला, त्यहाँबाट फेरि उहाँहरूलाई भुक्तानी गर्दाखेरि अनि 9,32,292 रुपियाँ फेरि उहाँले दाउराको पैसा बुझायौँ। र बाँकी रकम हामीलाई बचत छ 2,07,958 रुपियाँ 2076 पौषदेखि लिएर असारसम्म यति बचत भएको छ भने 2077-78 आर्थिक वर्षमा 27,27,450 रुपियाँ दाउराबाट आम्दानी भएको छ। अनि खर्च छ 21,38,313। त्यो एक आर्थिक वर्षमा बचेको कर्मचारीहरूलाई बुझाएर, यो बत्तीहरूको पैसा बुझाएर, अनि यहाँ क्लबले पहिला प्रयोग गरेको थियो, क्लबलाई हामीले प्रति महिना 2500 रुपियाँ दिन्छौँ, उहाँहरूलाई पनि बुझाएर बाँकी रहेको रकम 5,89,137 रुपियाँ गुरुकुलको खातामा जम्मा छ। यसै गरी 78-79मा अहिलेसम्म अनि 24 लाख, अहिलेसम्म एक आर्थिक वर्षमा 24,02,850 रुपियाँ आम्दानी भएको छ भने खर्च त्यहाँ दाउरा किन्ने जसले बेच्नुभयो उहाँलाई भुक्तानी गर्दाखेरि 19,62,158 रुपियाँ उहाँहरूलाई खर्च भुक्तानी भएको छ। जम्मा 3 आर्थिक वर्षमा उठेको रकम, दाउराबाट उठेको रकम, जुन खरिद गरेको रकम कति त भन्दा 62,07,550 रुपियाँ आम्दानी भयो। अनि पहिला हामीले किन्छौँ उहाँबाट, अब खर्च चाहिँ दाउरावालालाई विक्रेताहरूलाई भुक्तानी गर्दाखेरि 50,32,763 रुपियाँ अनि खर्च छ, व्यय छ। र 3 आर्थिक वर्षमा बचेको गुरुकुलको खातामा जम्मा छ 37,727 रुपियाँ कर्मचारी बत्ती क्लबहरूलाई बुझाएर हाम्रो खातामा गुरुकुललाई आम्दानी भएको छ। त्यो भनेको सबै यहाँ दाउरा विक्रेताको योगदान र हजुरले सहयोग गर्नुभयो, त्यो हजुरको सहयोग यो चाहिँ गुरुकुलको लागि अत्यन्त अविस्मरणीय, अत्यन्त अनुकरणीय, त्यो एउटा सराहनीय योग्य चाहिँ 12 लाख रुपियाँ हाम्रो गाउँमा भित्रिएको छ। यसै गरी 2076 सालमा देउसी भैलो खेल्न पर्यो भनेर समिति यहाँका अभिभावकहरू सबै गलिङ नगरपालिका अनि बगनासकाली गाउँपालिका, रम्भा गाउँपालिका अनि भिरकोट र यस एवं रीतिबाट वाली नगरपालिकाका सबै प्रबुद्ध वर्गहरूको एउटा के आयो सुझाव भन्दा गुरुहरूले एउटा भैलो देउसी खेल्नुहोस् र यसबाट पनि केही विद्यार्थीहरूलाई आय हुन्छ, हरूलाई सहज हुन्छ भनेर सबैको चाहिँ सरसल्लाहबाट हामीले भैलो देउसी खेल्यो। त्यसबाट पनि केही हामीले आम्दानी गर्न सकेका छौँ। सर्वप्रथमतः विद्यार्थीको भोजनको निमित्त यहाँ पहिले हामीले पहिलो सालमा 1500 18-20 जना विद्यार्थी थिए, एक छाकलाई 1500 अनि दिनभरि बिहान बेलुकी खुवाउनेको निमित्त 3000 भनेर हामीले कल्पना गरेका थियौँ। सो अनुसार यसरी दिनेहरूको पनि सङ्ख्या निकै राम्रो भयो र यहाँ तीर्थाटन गर्ने, नुहाउन आउने यी बटुकहरूलाई देख्दाखेरि सबैको मन कलक्क भएर ती सबैले पहिला बालकुमारी पराजुली दर्पुकबाट सुरु हुँदै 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 गएर अनि त्यो अवस्थामा जुन 1/8 यो पुसदेखि लिएर अनि यहाँ वैशाखदेखि लिएर असारसम्म मात्रै छोटै हो, यसमा हाम्रो आम्दानी भएको थियो। त्यसैबाट 2,57,626 रुपियाँ अनि अरू यस्तै 27,950 रुपियाँ अनि गण्डकी आरतीमा पनि धेरैले सहयोग गर्नुभएको छ। गण्डकी आरतीमा सहयोग गर्नेको रकम छ हाम्रो, त्यो पनि ब्याङ्क दाखिला छ। यसबाट गण्डकी आरतीबाट 3,37,521 रुपियाँ, 27,560 रुपियाँ, यसै गरी यी समुच्च गरेर ब्याङ्क दाखिला गरेका छौँ। अनि देउसी भैलो इत्यादि खेलेर हामी वालिङ अनि भिरकोट, मालुङ्गा अनि बगनासकाली विभिन्न क्षेत्रमा गएर हामीले यसरी भैलो देउसी खेल्यो। विद्यार्थीहरू लिएर समितिहरू गएर यसरी जाँदाखेरि हामीले 2,72,252 रुपियाँ र यसबाट खर्च भएको छ। यसमध्ये केहीले 1500 रुपियाँ भैलो खेल्दा खेल्दै पछि त्यो बेला भन्नुभयो यहाँ लक्ष्मणपन्थी जिम्मा हुनुभएको थियो, पछि अब त्यस बेला छोडेपछि सिद्धियो। पछि 3500 500 शिवहरि जिम्मा हुनुहुन्थ्यो, त्यो उठ्न सकेन, त्यसै कारण त्यसलाई चाहिँ हामीले माइनस गरेर उठेको रकम चाहिँ ब्याङ्क दाखिला गऱ्यौँ। र विद्यार्थीहरूलाई त्यस बेलामा सबै विद्यार्थी घर गए, छुट्टीको बेला थियो तिहारमा, ती विद्यार्थीहरूलाई घर पठाउँदाखेरि गाडी भाडा, तिनीहरूलाई जुत्ता अनि किन्यौँ र जाऊ भन्यौँ, त्यहीँ खर्च हुँदाखेरि बाँकी रहेको जम्मा खर्च थियो 21,270 र 2,66,752 रुपियाँ यसरी हाम्रो जम्मा भयो। अनि र केही महानुभावहरूले यहाँ अक्षय कोषको स्थापना गर्न पर्यो, यो गुरुकुल यसरी चल्दैन गुरुहरू भएर यहाँ अक्षय कोष स्थापना गर्नको निमित्त धेरै दानवीरहरू यहाँ आउनुभयो र उहाँहरूले स्वतः प्रभावित भएर पहिलो नम्बरमा यो अक्षय कोषमा खाता खोल्ने हामीले यहाँबाट टाँसेका पनि छौँ, यहाँ लेखेका छौँ। अक्षय कोष राख्नुहुने सज्जनहरूले यहाँ फेरि हामीले अङ्कित गरेर यो रकम भनेको यहाँ तल लास्टमा लेखिएको छ, अक्षय कोषको मूल रकमबाट आएको त्यो ब्याज हो, त्यो ब्याज विद्यार्थीहरूको भोजनको निमित्त प्रयोग गरिनेछ भनेर यसरी राखेका छौँ। पहिला अक्षय कोषको खाता खोल्ने विष्णुकी श्रीमती सीता नेउपाने रामदी 5100 प्रदान गर्नुभएको छ। अनि विष्णुप्रसाद नेउपाने ती हजुरआमा मावली हजुरआमाले 2300 दिनुभएको छ अक्षय कोष। अनि दुर्गा परमानन्द सन्यास आश्रमले 11,000 दिनुभएको छ, 11,000। लक्ष्मीदेवी अर्यालबाट 1101 पहिले, विष्णु भट्टराईबाट 5105, सीताकुमारी भट्टराईबाट 5005, लीलावती बन्जाडेबाट 2505, तेजकुमारी श्रेष्ठबाट 25,000, रूपमा श्रेष्ठबाट 25,000, पूर्ण भट्ट बस्यालबाट 5,000, अंशल पाण्डे काठमाडौँबाट 5,000, रुद्रप्रसाद काफ्लेबाट 10,000, ललिता आमा कि भाउजूबाट 59,000। यसै गरी अहिले नयाँ थपिनु भएको छ कि पुराना नयाँ थपिनु भएको छ, लगभग हाम्रो कति भन्दा 8 लाख हाम्रो अक्षय कोष 52,000 हजार हाम्रो अक्षय कोष छ। त्यसमध्ये हाम्रो 1 लाख बुटोल नगरपालिका बुटोलको जुन ब्याङ्कमा हामीले त्यहीँका दाताले दिनुभयो 1 लाख र त्यहाँ राखेका छ मुद्दतीमा। अरू हामीले यहीँ भरपर्दो यही समितिभित्र शिक्षकभित्र यहीँ हामीले परिचालन गरेका छौँ। यसबाट आएको ब्याज विद्यार्थीहरूमा गएको छ। अब शिवरात्रि यी आदिहरूबाट शिवरात्रिमा जुन यहाँ हाम्रो कार्यक्रम हुन्छ, कविता गैरीज्यूबाट शिवरात्रिमा हाम्रो यहाँ विद्यार्थीहरूको लागि पोसाकहरू यी आदि गरेका कर्महरू दिनुभएको छ। अनि हाम्रो यो महर्षिको फाउन्डेसन कार्यक्रम छ, त्यसमा विद्यार्थीहरूलाई चटाई आदि गरेका कर्महरू उहाँले भन्ने गर्नुभएको छ। होइन, यो गुरुकुल यो वृद्धाश्रमसित एउटा समन्वय गरेर अब उहाँको समिति यहाँको समितिको एउटा समायोजन गरेर यो गुरुकुल भनेको वृद्धाश्रम, वृद्धाश्रम भनेको गुरुकुल, यहाँको मठ मन्दिर सबै एउटा एकीकृत गरौँ भन्ने उहाँको एउटा अवधारणा अत्यन्त एउटा सराहनीय छ। अब यसलाई कार्यान्वयन गर्ने पक्ष हजुर नै हुनुहुन्छ। अतः आज हामी धेरै यो रामनदी धाम संस्कृत गुरुकुलमको महिमा हाम्रा पूर्ववक्ता मित्रहरूले सही बताउँदै बताउँदै जानुभयो। वास्तवमा यो रामनदी धाम भनेको एक निमेष एक घन्टा सकिन्छ भने जीवनको उत्तरार्धमा आएर रामनदी धाममा अब जीवन समर्पण गर्नुहोस्। जस्तै हामी अन्तिम अवस्थामा काशीमा गएर मरिन्छ भने फेरि जन्म र मृत्युको जुन सङ्घार पर्न पर्दैन भन्ने हाम्रा स्कन्द पुराणहरूले, हाम्रा वैदिकहरूले हामीलाई एउटा बारम्बार भनिरहेका छन् भने एउटा श्लोक छ, रामनदी धाम स्मरण मात्रेण सद्य मुक्ति भवेन्नरः भनेर स्कन्द पुराणमा, योग वासिष्ठको वैराग्य प्रकरणमा पनि रामनदी धामको महिमा साह्रै अत्यन्त महत्त्व किसिमबाट गुणगान गाएको पाइन्छ हामीले। तर अहिलेसम्म हामीले यो गुरुकुलको स्थापना हजुरहरूले गर्नुभयो, यो गुरुकुलको स्थापनाबाट कोटी हवनबाट बल्ल यो रामनदी धाम के रहेछ भनेर हामीले अलिकति सिंहावलोकन गर्न खोजिरहेका छौँ। भगवान रामचन्द्रका शङ्ख चक्र अलि अङ्कित भएका पाउहरू टपक्क यहाँ रहेको छ, ढुङ्गामा टाँसिएको छ। यहाँ तल एउटा शिला छ, चक्रै चक्रले भरिएको छ, जसलाई भनिन्छ विष्णु शिला भनिन्छ। त्यो विष्णु भगवानको जल, विष्णु भगवानको शिलालाई ठोकिएर पनि बगेको जल उसको चाहिँ शरीरमा यहीँ नजिकै श्रीकृष्ण गण्डकीको नजिकै एउटा ठुलो विशाल एउटा शिला छ। त्यो शिला हामीले त्यति वास्ता गरेका छैनौँ। यसको बुझ्दै बुझ्दै गएपछि बल्ल त्यसको स्मरण आएको छ। विभिन्न ठाउँबाट बिहार प्रदेशबाट आज पनि एक गाडी आउनुभएको थियो अतिथिहरू। यहाँ वास्तवमा यहाँ इन्डियाबाट आउने यात्रीहरू एकाध दिन बिलिनुहुन्छ नभएदेखि कहिले दुईवटा बस कहिले 3 बस लिएर यहाँ आउनुहुन्छ। खै स्नान घाट कहाँ आइपुग्दो रहे, कैसे हामी यहाँ स्नान नुहाउन हामी सक्छौँ अनि यहाँ छ भने हामीले देखाउँछौँ। र यहाँ विशेष गरेर अहिले यो अन्त्येष्टि गर्ने सन्दर्भमा रात्रिको अवस्थामा यो संस्कार गरेर अलिक गाह्रो भयो। यहाँका निवासीहरूलाई पनि अलिकति समस्या भयो होला, हुने कोही रुने अलिक समस्या भयो भनेर यहाँहरूले निवेदन गर्नुभएको छ। यसलाई पनि व्यवस्थापन गर्नको निमित्त यसलाई पनि अब भोलि पर्सि कहिले हुन्छ त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यहाँ चिता त्यो अन्त्येष्टि घर अन्त्येष्टि चाहिँ एउटा गर्नुको निमित्त एउटा व्यवस्थापन। यो नदीलाई रात्रिमा पनि हामी सुत्दाखेरि पनि यो नदीको दृश्य चाहिँ झलमल जहाँ हरिद्वार, जो हरिद्वारमा जाँदाखेरि रात्रि के हो दिन के हो त्यो श्रीकृष्ण गण्डकी माताले जतिखेर पनि आरती पाइरहनु भएको छ, त्यो पनि अहिले जुन यहाँहरू समक्ष अनि गण्डकी आरतीको व्यवस्थापन यो ठाउँलाई एउटा गण्डकी आरती जहाँ हरिद्वारमा गण्डकी आरती दैनिक रूपमा हुन्छ भने पशुपतिनाथमा पनि हुन्छ। त्यही पशुपतिनाथ र गण्डकीको अनि हरिद्वारको दृश्य यही रामनदी धाममा यहाँहरू लाग्नुको निमित्त अत्यन्त दत्तचित्त हुनुहुन्छ। पक्कै यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितं यथा मां प्रपद्यन्ते हितां तथैव भजाम्यहं भने जस्तै तिमीले जे चिताउँछौ मैले पुर्याउँछु भनेर भगवान कृष्ण परमात्माले अर्जुनलाई गीतामा व्याख्या गर्नुभएको छ। अब दिने हजुरहरू हुनुहुन्छ, हात थाप्ने हामीहरू छौँ। अब यहाँ हाम्रा आजका मुटु, आजका केन्द्रबिन्दु, विकास प्रेमी युवा व्यक्तित्व आज हामीले पाएका छौँ। उहाँलाई त योगी नरनाथजीको एउटा स्मरणले झकझकाएको रहेछ, झकझकाएको आएको छ। मलाई अत्यन्त खुसी लाग्यो। अनि आज उहाँले विद्यार्थी नदेख्दाखेरि खै विद्यार्थी कहाँ गए भनेर भन्नुभयो। यो चाहिँ वास्तवमा यो कार्यक्रम कसको त भन्दाखेरि विद्यार्थीको। विद्यार्थी अगाडि ल्याउनुहोस् र बल्ल पो एउटा कार्यक्रम चाहिँ रोचिलो हुन्छ, अब तेजस्वी बन्छ भन्नुभयो। हामीलाई पनि आफ्नो कमजोरी महसुस भयो र अगाडि ल्याएर राखेका छौँ। कोही विद्यार्थी कामदारहरू बाहिर गएका छन्। अब यी विद्यार्थीहरूलाई आज यो दृश्य हजुरहरूको यी विद्यार्थीको दृश्य शिक्षा मन्त्रालयमा यहाँ पत्रकार मित्रले पनि त्यही भन्नुभयो, यो दृश्य चाहिँ लगेर शिक्षा मन्त्रालयमा प्रस्तुत गर्ने हो। त्यसै कारणले यो राम्रो सुव्यवस्थित होस् है पनि भन्नु उहाँहरूको इच्छा कि यो रामनदी धामलाई यस्तो धाम हो, यो धाममा एउटा चार धाम नै यहीँ होस्। हामी गङ्गोत्री भन्छौँ, यमुनोत्री भन्छौँ, केदार भन्छौँ। त्यो केदार, गङ्गोत्री, यमुनोत्री, बद्री भनेको यही नै हो। जुन एउटा केदारमा गएर हजुरहरू त्यो दृश्य पाउनुहुन्छ, त्यो दृश्य चाहिँ सिद्ध बाबामा गएर हेर्नुहोस्, ठ्याक्कै उहाँको र यहाँको एउटै छ। माथिल्लोपट्टिबाट ठिक्क भागीरथी गङ्गाले छङ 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 गर्दै आउनुभएको छ। त्यो छङ छङ गर्ने एउटा धाराहरू हो, त्यो एउटा स्वर्गवाहिनी। त्यो स्वर्ग गङ्गाजीको तिनवटा धारा मध्येमा त्यो धारा एउटा धारा त्यहीँ शिवाजीको एउटा त्यो शिवलिङ्गबाट झरेको जुन धारा त्यहाँ छङ छङ गर्दै बहिरहेको छ। पहिला पहिला भन्ने गर्नुहुन्थ्यो राति आधा रातमा गोरु ती साँडे चाहिँ ढुक्कन्छ भन्ने यहाँका निवासीहरूले, हाम्रै व्यवस्थापन समितिका सदस्य ज्यूहरूले पनि यहाँ ढुक्कन्छ भन्ने भन्नुहुन्छ। यो सिद्ध बाबा अत्यन्त विचित्रमय छ। त्यहाँभित्र हजारौँ त्यहाँ गुफा यस्तो छ भन्नुभएको छ योगी नरनाथजीले, हजारौँ मान्छेहरू अटाउने सिद्ध प्राप्त गर्ने भित्र गुफा छ भन्नुभएको छ। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भने जस्तै कविको दृष्टि भनेको सूर्यनारायणले प्रकाश गर्न नसक्ने ठाउँमा पनि कविको दृष्टि पुग्छ भने जस्तै अब शब्दकोशका भण्डार इतिहासविद योगी नरनाथजीले आफ्ना विभिन्न दर्शनहरूमा, पुराणहरूमा वेदान्तहरूको दृश्य लिएर आएर जुन सिद्ध बाबाको व्याख्या गर्नुभएको छ, त्यस्तो काखमा हामी बस्न पाएका छौँ। यहाँ मार्कण्डेय ऋषिको तपोभूमिमा हामी कल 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 बहिरहेको जलपान गर्न पाइरहेका छौँ। अनि वशिष्ठ नदीको एउटा सङ्गममा, अङ्गिरा नदीको सङ्गममा हामी अत्यन्त सौभाग्यशाली बनेका छौँ। आज हाम्रो अगाडि फेरि उनी परमात्मा, ईश्वर परमात्माले आज हामीलाई नगर प्रमुखको रूपमा पनि हामीले गुरुप्रसाद भण्डारी भट्टराईजीलाई हामीले पाएका छौँ। त्यस्तै किसिमको सहयोगको निमित्त यो धामलाई उन्नयन गर्नुको निमित्त जुन कविता गहिरीले हामीलाई जहाँ योगीजीको भण्डारा थियो त्यसै अवस्थामा यहाँ हाम्रो कार्यपालिकाको सदस्य पनि आउनुभएको छ। हामीलाई त्यो कति धनराशि यो योगीजीको भण्डाराको निमित्त प्रदान गर्नुभयो। अहिले पनि दिलीप खान हुनुहुन्थ्यो, हामीले उहाँ गएर माग्यौँ। माग्दाखेरि ल त्यहाँ पुस्तकालयको व्यवस्थापन गर्नुको निमित्त हजुर लानुहोस्, 6.5 लाख लानुहोस् भन्नुभएको थियो। अब यो कागजी प्रक्रियाले गर्दाखेरि विभिन्न अब नगरपालिकाबाट सजिलो हुने, उहाँबाट वालिङ नगरपालिकाले अलिकति गाह्रो हुने रहेछ, अलिकति त्यसमा हामी सफल हुन सकेनौँ। रङ रोगनको निमित्त शिवप्रसाद डोबरेले केही पहल गर्नुभयो र उहाँबाट केही यो रङ रोगन त्यसैबाट लगाएको हो, उहाँ पनि लगाइयो। त्यसबाट केही त्यो कामदारहरूलाई चाहिँ दिन सकियो। नभएदेखि हामीसँग उहाँ वाली नगरपालिकाबाट धेरै सहयोग पाएको छ। अहिले जुन पदमा नहुँदाखेरि पनि जुन आदरणीय आज विशिष्ट अतिथिको आसनमा समलङ्कृत आदरणीय कविता गैरीबाट धेरै सहयोग पाएका थियौँ भने अब त आज त हामीलाई झन् यो हाम्रो इच्छा चाहिँ भगवान् परमात्माले पूर्ति गरिदिनु भयो। अब त हाम्रो त धेरै हामीलाई साहस बढेको छ, हामी ढुक्क छौँ। यहाँ जुन आज अहिले हामी आएर यो रामनदी धाममा तेस्रो वार्षिक समारोहमा आजका केन्द्रबिन्दु हामी अहिले विद्यार्थी 68 जना छन्। हामीलाई साह्रै धौ धौ भइरहेको छ। अहिले गुरुहरूलाई नियुक्ति गर्दाखेरि धनराशि थोरै नदिने हो, अलिकति केही नदिने हो भने अब विद्वानहरूको यहाँ आगमन ल्याउन पनि अभाव नसकिने। दुईटा गणित पढाउने सरहरू हुनुहुन्छ, एकजना अङ्ग्रेजी निजीबाट राखिएको छ। यस्तै किसिमबाट आवासीय गुरु हुनुहुन्छ। महर्षि फाउन्डेसनबाट 18,500 रुपियाँ महर्षि फाउन्डेसनबाट अहिले केही समय 3-4 महिना भयो त्योभन्दा पाइएको छैन र अरू सबै यहीँबाट खर्च भएको छ। यही रकमबाट चाहिँ हामीले खर्च गर्ने गरेका छौँ। अब त्यति चाहिँ हामीसँग पर्याप्त केही छैन। अब यहाँ यो धान्ने सबै हामी एउटा हजुरहरूको पछाडि हिँड्ने, यो सबै गुरुकुलको व्यवस्थापन गर्ने जुन एउटा पिता भनिन्छ, पिताको रूपमा हामीले गुरुप्रसादजीलाई हामीले पाएका छौँ। तैँले चिता मैले पुर्याउँछु भगवान्ले भने जस्तै हामीले चिताएका छौँ, उहाँबाट हामीलाई वर्षन्छ भन्ने कुराको यो रामनदी धाम शैक्षिक, भौतिक अनि बौद्धिक क्षेत्रबाट निकै एउटा माथि बढोस्, यसको प्रगति होस्। यहाँहरूको गुरुकुलप्रति सदा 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 सर्वदा जहिले पनि माया स्नेह भइरहोस्। हजुरलाई फेरि बेला मौकामा हामीले देख्न पाऊँ। हाम्रा अभिभावकजीहरूसँग धेरै भलाकुसारी गर्नु छ।
प्रमुख अतिथिज्यू लगायत आजका विशिष्ट अतिथिज्यू कविता गैरीज्यू, उहाँहरूको एउटै मन्त्र रहेछ भन्ने निष्कर्ष साथ यहाँबाट बिदा भइसक्नु भएको छ। आदरणीय प्राचार्य कृष्णप्रसाद बस्याल गुरु हो, उहाँहरूले बोल्नुभन्दा पनि गरेर देखाउँछु भनेर लाग्नु भएको छ र गर्नुभएको पनि छ। हामीले प्रत्यक्ष देखिरहेका छौँ। नगर प्रमुखज्यू निरन्तर लागिरहनु भएको छ। अझै धेरै देख्न बाँकी छ, धेरै गुरुकुलको उन्नयन गर्न बाँकी नै छ। मलाई यहाँ थोरै जोड्नै पर्ने विद्यार्थीहरूको आग्रहले गर्दा मैले त कार्यक्रमलाई छोट्याउँदै थिएँ, छोट्याउँदै थिएँ, तर पनि विद्यार्थीहरूले भने हामीले एउटा नृत्य त अवश्य प्रस्तुत गर्छौँ, छोटो समय दिनै पर्छ भन्ने अनुरोध गरेका छन्। यसबीच हामीले नृत्य पनि देखाउने कोसिस गरेका छौँ। यो नृत्य चाहिँ के का लागि थोरै जिज्ञासा रहन सक्छ। यस्तो धार्मिक कार्यक्रममा र यो मन्दिरमा नृत्य के का लागि? यो एउटा विद्यार्थीहरूको हौसला मात्रै नभएर 64 विद्या अन्तर्गत नृत्य पनि पर्छ। यिनीहरूको एउटै मात्रै उद्देश्य छ, 64 विद्याको अध्ययन यस गुरुकुलममा पनि होस्। भारतको एउटा मात्रै गुरुकुल छ जहाँ 64 विद्याको अध्ययन हुन्छ। अब पक्कै पनि यस विषयमा नगर प्रमुखज्यू लगायत वरपरका नगरपालिकाहरूले पनि यसको चिन्तन मनन र यो स्याङ्जाको विकास मात्रै नभएर राष्ट्रकै लागि एउटा बेजोड किसिमको उद्बोधन रहनेछ। जब रामनदी धाम संस्कृत गुरुकुलममा 64 कला विद्या अध्ययन हुन्छ, नेपालको मात्रै नभएर विश्वमै दोस्रो गुरुकुल हो जहाँ 64 कलाको अध्ययन हुन्छ। त्यही कुरालाई यिनीहरूले आफ्नो नृत्यबाट, आफ्नो कलाबाट, गायनबाट प्रस्तुत गर्ने जमर्को गरेका छन्। हामीले पनि यसलाई साथ सहयोग अवश्य गर्नुपर्छ र नृत्यको लागि तयार भइदिनु तर्फ सहयोग गरिदिनका लागि अनुरोध गर्दछु। अबको क्रममा नृत्य।
चाहन्छु। गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष ओमप्रकाश गैरेज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई अत्यन्त छोटो मन्तव्यको लागि मञ्चमा निम्त्याउँदछु। अबको क्रममा
म यो संस्कृत गुरुकुलम विद्यापीठको म संस्थापक पनि हो। मलाई यो भन्न मन लाग्यो र म यति भन्दै गर्दाखेरि अहिले यो 68 जना विद्यार्थी बटुक भाइहरू यहाँ देखिरहँदा मैले अचम्म मानेको छु। म धेरै टाढाको मान्छे होइन, लुम्बिनी प्रदेश कालीगण्डकी माताको तटमा छु। गण्डकी प्रदेश यसको तटमै छ। हामी सधियार हौँ, हामी दाजुभाइ हौँ, हामी एक आपसमा समन्वय गरेर काम गर्न चाहन्छौँ। म अत्यन्त खुसी भएको छु। म धेरै कुरा गर्न चाहन्न। आज यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रमुख र उपप्रमुखले महत्त्वपूर्ण वाणीहरू प्रस्तुत गर्नुहुनेछ। म त एउटा वडाध्यक्षको हैसियतले पाल्पा जिल्ला बगरसकाली गाउँपालिका वडा नम्बर 5 को तर्फबाट शुभकामना व्यक्त गर्न मात्र यहाँहरूको बिचमा उभिएको सहर्ष जानकारी गराउन चाहन्छु। म यो विद्यालय, यो संस्कृत गुरुकुलम विद्यालय चलाउन सकिन्छ कि हामी बैठकबाट बाहिरिएका हौँ, तर यहाँका विद्वान मित्रहरूको सहयोगमा, सबै गुरुहरूको सहयोगमा, नगर प्रमुख, वडाध्यक्षज्यू लगायत त्यतिखेर 2075 सालको बैठकमा जति उपस्थित हुनुहुन्थ्यो सबैको सहयोगमा, साथ र सहयोगमा आज यो अवस्थामा आउन पुगेको छ। म धेरै कुरा गर्न चाहन्न। यो रामनदी धाम संस्कृत गुरुकुलमा पढ्ने विद्यार्थी भाइहरू अत्यन्त अनुशासित छन् भन्ने मलाई लाग्दछ। हामीसँग शिक्षा छ तर हामीसँग संस्कार छैन। हामीले डिग्री पास गरेको हामीसँग प्रमाणपत्र हुन सक्दछ, तर अहिले नैतिक शिक्षा र संस्कृत नभएको कारणले गर्दा हाम्रा आचार संहिताहरू, हाम्रा अनुशासनहरू कहाँ गइरहेका छन्, तपाईँ हामीले हाम्रा छोराछोरीहरू कस्तो अवस्थामा पुगिरहेका छन् छर्लङ्ग देख्न पुगेका छौँ। तसर्थ हामीलाई शिक्षा सँगसँगै संस्कारको पनि आवश्यकता छ। तसर्थ यहाँहरूको बिचमा मैले आफ्नो कुरालाई नलम्ब्याइकन यस रामनदी धाम संस्कृत गुरुकुलमको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्न अनुमति चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
मन्तव्यका निम्ति म गजाङ नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय मणिप्रसाद बस्यालज्यूलाई मञ्चमा निम्त्याउँदछु। जोरदार तालीले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस रामनदी धाम गुरुकुलका यस कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरी यस रामनदी धाम गुरुकुलको वार्षिक कार्यक्रमका प्रमुख अतिथि बझाङ नगरपालिकाका प्रमुख गुरुप्रसाद भट्टराईज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि वाली नगरपालिकाका उप पक्कै पनि उहाँहरूले त्यसलाई सम्बोधन गर्नुहुनेछ। यस क्षेत्रमा यहाँ धार्मिक क्षेत्र पक्कै पनि हाम्रो गण्डकी अञ्चलकै गण्डकी प्रदेशकै धार्मिक क्षेत्रको रूपमा यो रामनदी धाम रहेको छ। यस क्षेत्रमा विभिन्न मठ मन्दिरहरू छन्, त्यसै गरी यहाँ गौशालाहरू छन्, गौशालाको व्यवस्थापन हुन सकेको छैन। त्यसै गरी यहाँ स्नानको लागि व्यवस्थापन हुन सकेको छैन। यहाँ छ यो लगभग हाम्रो स्याङ्जा जिल्लाभरिकै दाह संस्कार घाट छ। दाह संस्कार घाटमा बर्खाको समयमा यहाँ दाह संस्कार गर्नको लागि आएका दाह संस्कारको लागि घाट व्यवस्थापन नहुँदाखेरिमा निकै अप्ठ्यारो भएको छ। पक्कै पनि अब आजको कार्यक्रमबाटै नगर प्रमुख र उपप्रमुखज्यूहरूले आफ्नो यो स्याङ्जा जिल्लाभरिकै नगरपालिका र पालिकाहरूसँग समन्वय गरेर यस क्षेत्रको विकासको लागि र यस क्षेत्रको दाह संस्कार स्नान घाट र गौशालाको लागि र यस्ता गुरुकुलहरूको लागि पक्कै पनि यहाँहरूको ध्यान जानेछ भन्ने म एउटा आशा लिएको छु। धेरै कुराहरू नगरिकन यो आफ्नो पनि समय उहाँहरूलाई दिएर उहाँहरूबाट पक्कै पनि हाम्रो यो क्षेत्रलाई चित्त बुझ्ने किसिमको भावनाहरू आउनेछ भन्ने आशाका साथ म आफ्नो दुई शब्द यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। नारायण।
अध्यापनरत गुरुवर्गहरूमा हार्दिक अनुरोध गर्दछु, हामी हाम्रो यस गुरुकुलमको अक्षय कोष स्थापनाको लागि र अक्षय कोष सञ्चालनको लागि निरन्तर दाताहरू जुटिरहनु भएको छ, जुट्ने क्रममा हुनुहुन्छ र अब हामीले धेरै ढिलाइ नगरी
गुरुकुलको आफ्नै छुट्टै किसिमको विशेषता छ। पूर्ववक्ता साथीहरूले धेरै गुरुकुलको विशेषताको विषयमा अवगत गराइसक्नुभयो। म यस विषयमा धेरै ज्ञाता होइन, तथापि हाम्रो संस्कृति कलालाई संरक्षण गर्नको निम्ति पनि हामी हिन्दू धर्मवालीले व्यक्तिहरूले चाहिँ खास गरेर यो गुरुकुलको संरक्षण गर्नुपर्छ, यसतर्फ हाम्रो पनि ध्यान आकर्षण रहनेछ। गुरुकुलका आज तेस्रो वार्षिक साधारण सभामा यो गुरुकुललाई सञ्चालन गर्नको लागि हिजो वालिङले पनि धेरै थोरै भए पनि सहयोग गरेको थियो। आगामी दिनमा वालिङ नगरपालिकाको तर्फबाट हाम्रो सहयोगलाई यथावत रहने कुरा पनि यस सभामाझमा मैले अवगत गराउन चाहन्छु। यसको अतिरिक्त व्यक्तिगत रूपबाट पनि मैले गर्नुपर्ने सहयोगमा कहिले पनि पछाडि नपर्ने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। तथापि वालिङ नगरपालिकाले धेरै भएका यहाँ मठ मन्दिरहरू सङ्घ संस्थाहरूमा नेतृत्व गरिरहेको छ। तसर्थ मलाई लाग्छ वालिङ नगरपालिकाले रामदीको विकासका निम्ति सधैँ सधैँ चाहिँ आफ्नो ध्यान आकर्षण गराइरहेको छ। त्यहाँका जनताहरूले रामदीको विकासका सन्दर्भमा सधैँ जुटिरहनु भएको छ। अघि हाम्रो शालिग्रामजीले भन्ने क्रममा पनि हाम्रा दाताहरू पनि धेरै जसो मैले वालिङबाटै आएको मैले देखिरहेको छु। हाम्रो खगेन्द्र सर लगायत सबैलाई पनि। यद्यपि यो रामदीको विकासका निम्ति यहाँ भएका मठ मन्दिर होस्, वृद्धाश्रम होस्, गुरुकुल होस् र यसको गुरु योजना पनि तयार भइसकेको हुँदा यसको विकासको निम्ति यो हाम्रो स्याङ्जा जिल्लाका धेरै पालिकाबाट यो घाटको रूपमा पनि विकास भइरहेको हुन्छ। यसलाई व्यवस्थित गर्नु एकदमै जरुरी छ। यो क्षेत्रमा चाहिँ खास गरेर भारतीय पर्यटकहरू आइरहने हुँदा उनीहरू धेरै जसो यो हिन्दू धर्मावली पनि भएको हुँदा कृष्ण गण्डकीको आफ्नै महत्त्व बोकिरहेको हुँदा यसको विकासमा हामी लाग्यौँ भने पक्कै पनि राज्यलाई एउटा छुट्टै किसिमको स्रोत व्यवस्थापन हुँदै हुँदै गर्दा यहाँ भएका मठ मन्दिरहरू सङ्घ संस्थाहरूको व्यवस्थापन पनि रहने हुँदा यसका निम्ति हामीले यो स्याङ्जा जिल्लामा रहेका खास गरेर यो रामदीलाई प्रयोगमा आउने सबै पालिकाहरूसँग एक किसिमको बसाइ बसेर यसको उन्नयनको लागि, यसको व्यवस्थापनको लागि र यसका विकासका निम्ति हामीले चाहिँ अबका दिनमा चाहिँ एउटा कार्यक्रम गरेर यसलाई कसरी चाहिँ सुदृढ गराउन सकिन्छ, कसरी सबल गराउन सकिन्छ त्यसतर्फ लाग्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। धेरै कुरा गर्नुभन्दा हामी कर्मयोगी हो। यो खास गरेर गुरुकुलको व्यवस्थापन सँगसँगै यहाँ भएका मठ मन्दिरहरू, यहाँ रहेका क्लबहरू, यहाँ रहेका बासिन्दाहरूको लागि हामीले हाम्रो तर्फबाट कस्तो किसिमको सहयोग गर्न सकिन्छ त्यसका निम्ति हामी सबै एकत्रित भएर जुट्नेछौँ। र सँगसँगै मैले अन्तमा अनुरोध गर्न चाहेँ, नगरपालिका हामी व्यक्तिले मात्रै यसलाई चाहिँ सम्भव हुँदैन। यसमा 100 थुकी सुकी, एक थुकी सुकी 100 थुकी सुकी नदी भने जस्तै गरेर हामी सबैले आफ्नो तर्फबाट कसरी सहयोग गर्न सकिन्छ सबै यसमा जुट्न अनुरोध गर्दै मेरा चाहिँ दुई शब्दहरू अन्त गर्नुभन्दा अगाडि यहाँ बोलाएर जुन आफ्ना भाव।
संवदध्वं शम्भो मनांसि जानताम। हो, सँगै जाउँ, सँगै बोलौँ, सँगै कार्य सम्पादन गरौँ, यस्ता महान उद्गारहरू प्रस्तुत गरेर र म सधैँ यो धामको संरक्षणको लागि र सम्वर्धनको लागि नगरपालिका उपप्रमुख को हैसियतले र मेरो व्यक्तिगत हैसियतले र नगरपालिकाको समग्र नेतृत्वको हैसियतले म सधैँ तत्पर छु र
जय हो जय हो जय जय हो, दान गर्ने दाताको सुखमय हो। यहाँ हाम्रो आज रामबादशाह निवासी अनि दाता श्याम प्रसाद रेग्मीज्यूले यहाँ के को आवश्यकता छ भनेर हामीलाई सोध्नु हो। अब आँखा नभएकालाई के खोज्छस् भन्ने हो भने आँखो चाहिन्छ भनेर सर्वप्रथम मैले मागेको हुन्छ वरदान। हामीलाई पाकशालाको आवश्यकता थियो, हाम्रो क्षमता त्यति प्रसन्न मनमा उहाँ उदाउनु भएको थियो, उपस्थित हुनुभएको थियो। हामीलाई जे चाहियो त्यही माग्यौँ। एउटा पाकशालाको निमित्त अत्यन्त हामीलाई आवश्यकता परेको छ, हजुर यसको व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले उहाँसँग निवेदन गऱ्यौँ। निवेदन गर्ने बित्तिकै त्यसमा लागे। साथै यहाँ अत्यन्त प्रखर युवा व्यक्तित्व जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 1 निवासी कुलकुमारी रेग्मीज्यूले बटुहरूका लागि पाकशाला यहाँलाई यहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायु सहित सम्मान।
गर्दैछौँ। नगर प्रमुखज्यूको हातबाट हामीले सम्मानपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ, किनकि हौसला हो यो। यसले अनुरोध गर्दछु, उहाँले रु 1 लाख सहयोग गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। दम्पति हुनुहुन्छ भने अगाडि आइदिनु होला। उहाँले पनि यस गुरुकुलको उन्नयनको लागि रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
रुद्रप्रसाद बगालेज्यूले छोटो केही शब्द
उपलक्ष्यमा मैले यो बर्थडे मनाउने चलन थियो, त्यो बर्थडे नमनाएर मैले अब परम्परा नै तोडेर यो गुरुकुललाई 5000 रुपियाँ अस्ति जेठ 11 गते थियो, जेठ 11 गतेको दिन मैले 5000 तर्पेर राखेको छु। म वाचन जरी गुरुकुललाई जन्मदिनकोमा मैले 5100 मैले प्रदान गर्ने
जोरदार तालीले सम्मान गरौँ, किनकि केक काटेर बत्ती निभाएर गर्ने चलन थियो, उहाँले त्यसलाई
सहयोग पनि सक्दो सहयोग गरिरहनेछु, त्यसमा पनि सक्दो सहयोग गरिरहनेछु।
भनिरहनु भएको छ, हामीलाई थाहा छ। यतिखेर सोच्दै गर्नुहोला। गल्याङ नगरपालिका वडा नम्बर 1 स्थान भएको छ गुरुकुलमको लागि हार्दिक धन्यवाद। यहाँ जिल्ला नगर श्रीमान खेमानन्द नेउपानेज्यू दम्पतिबाट रु 1 लाख प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ, किनकि यो हौसला हो। तले किन नगर्ने, उहाँहरूको यही उद्गार रहेको छ, भावना रहेको छ, पक्कै पनि यसलाई हजुरहरूले सम्बोधन। नील रामानुज दासीज्यू यदि हुनुहुन्छ भने वैदिक परमानन्द सन्यास आश्रम जुन उहाँले अक्षय कोष सञ्चालनको लागि रु 5100 रुपियाँ प्रदान गर्नुभएको छ। जो श्री शोभाकर भट्टराईज्यूले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। सधन्यवाद। यो प्रमाणपत्र प्रदान गर्दछौँ। तिलोत्तमा भएको थियो, गरिरहनु भएको छ, गर्नुहुनेछ।
धाम संस्कृत गुरुकुलको शैक्षिक उन्नयनका लागि स्याङ्जा जिल्ला वालिङ नगरपालिका नगर उपप्रमुख विदुषी समाजसेवी युवा नेत्री श्री कविता गहिरीज्यूले रामनदी धाम संस्कृत गुरुकुलको स्थापनाकालदेखि शैक्षिक उन्नयनका लागि तथा नेपाल महर्षि फाउन्डेसन वैदिक रुद्राभिषेक सञ्चालन कार्यमा अतुलनीय योगदान गर्नुभएको हुँदा उहाँ यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित तेस्रो वार्षिकोत्सवको अवसरमा यो कदरपत्र प्रदान गरेको छ। अनि एकीकृत विकास समिति अध्यक्ष कौशिक बस्नेत अनि विद्यालय गुरुकुल प्रधानाध्यापक कृष्णप्रसाद बस्याल, आजका प्रमुख गल्ली नगरपालिका प्रमुख गुरुप्रसाद भट्टराई, गुरुकुल व्यवस्थापन समितिका अध्यक्ष विष्णुदेवानन्द सरस्वतीज्यू हुन्छ। अनि
वेद सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नो बृहस्पतिर्दधातु।
त्यो लिएर है ल।
क्रममा पाल्पा जिल्ला निवासी बगनास कालिका गाउँपालिका वडा नम्बर 5 गरन्डाडा संस्कृत गुरुकुलममा 2075 देखि 77 सालसम्म सहायक पदमा रहेर पाकशालाको काम योगदान गर्नुभएको हुँदा गुरुकुलमको तेस्रो वार्षिक उत्सव पत्र प्रदान गरिएको छ। जोरदार तालीले सहयोग गरौँ। उदार मनाप्रति जय होस्।
अक्षय कोषको निमित्त धनराशि अनि 5100 5000बाट माथि अक्षयहरूको यो रकम कहीँ जाँदैन, यो मूल रकम को धनराशि हो। त्यसबाट विद्यार्थीहरूलाई चामल दाल भएको हुँदाखेरि अब हजुरहरूले वर्षाकीलाई 51 5000 पुर्याइदिनु भयो भने हामीलाई सरल हुन्थ्यो। त्यो अनुरोध गरेको, यो निवेदन गर्नैपर्छ भन्ने होइन, निवेदन गरेको है।
सम्मान भन्दा पनि मायाको चिनो, किनकि सम्मान भन्दा कता कता टाढा टाढा गए जस्तो लाग्छ कि, त्यही भएको हुनाले माया गरेर मायाको चिनो दिइसकेपछि अवश्य पनि उहाँले हामीलाई परबाट पनि नहेरे पनि मनबाटै सम्झिरहनुहुनेछ। हामी ढुक्क छौँ, किनकि यी शब्दहरू उहाँलाई आवश्यकतै छैन। हामी पूर्ण विश्वस्त छौँ, उहाँलाई यी शब्द आवश्यकतै छैन। उहाँ ढुक्कसँग आफ्नो निरन्तर कार्यमा लागिरहनु भएको छ। यो गुरुकुलम पनि उहाँको कार्यक्षेत्रभित्रै रहेको हुनाले हामी पूर्ण विश्वस्त छौँ। गुरुकुलमलाई कहाँ लानुपर्छ, कसरी गर्नुपर्छ अघि भन्दै हुनुहुन्थ्यो। एउटा 5 मिनटको भिडियो बनाएर मैले लानुपर्नेछ, तयार गरेर राख्नुहोस् भनेर भनिसक्नु भएको छ। हामी पनि तयार छौँ। गुरुकुलमका छात्रहरू तयारी भइदिएर बसिदिनु होला। केही समयपछि हामीले स्वस्ति वाचनको एउटा सानो भिडियो क्लिप पनि तयार गर्नेछौँ, किनकि जब यो क्षेत्रमा यस्तो कुरा छ भनेर अन्यत्र प्रस्तुत गरिँदैन तबसम्म कसैलाई थाहा हुँदैन। थाहा हुनको लागि केही चिज देखाउनुपर्छ, माग्नको लागि पनि केही चिज देखाउनुपर्छ। उहाँहरूलाई पनि गाह्रो छ, एक ठाउँमा होइन 10 ठाउँबाट हात थापिरहेका हुन्छन्। हामी जस्ता दसौँ हुन सक्छन्, तर यो त केवल संस्कार, संस्कृति र आत्मकल्याणको लागि मागेको ठाउँ हो। यसले संस्कार जगेर्नका लागि मागेको छ र मायाको चिन्ह स्वरूप यो सानो प्रदान गर्दैछौँ। र रामनदी धाम संस्कृत गुरुकुलम गल्याङ नगरपालिका रामदी स्याङ्जा तेस्रो वार्षिक उत्सव मिति 2079 3/29, प्रमुख अतिथि मायाको चिनो, यो मायाको चिनो प्रदान गरिदिनु हुन आजका सभाध्यक्ष आदरणीय विष्णु देवानन्द सरस्वतीज्यूलाई म अनुरोध गर्दछु। सहित आशीर्वाद प्रदान गरिदिनु हुनका लागि प्रधान आचार्य आदरणीय मदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुंसस्तनु भिर्व्यसेम। जोरदार तालीले सम्मान गरौँ। गर्नको लागि जाने हो भनेर यहाँ हामीमाझ उपस्थित हुनुभएको छ आदरणीय दिज्यू, उहाँलाई यो मायाको चिन्ह स्वीकार गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नगरपालिका उपप्रमुख, वालिङ नगरपालिका उपप्रमुख कविता गैरेज्यू र यो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि आदरणीय यसै सभाका सभाध्यक्ष विष्णु देवानन्द सरस्वतीज्यू र त्यसै गरी कौशिक महाराजज्यूलाई अनुरोध गर्दछु। र
स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
हामी मायाको चिनोकै क्रममा छौँ है। जोरदार ताली तानेर हामीले प्रस्तुत गरेका छौँ। उहाँलाई यो मायाको चिनो स्वीकार गरिदिनु हुनका लागि अनुरोध गर्दछु। म वालिङमा छु तर गल्याङ नगरपालिकामा रहेको रामनदी धाम संस्कृत गुरुकुलम मेरो हो भन्नुभएको छ। टाढा टाढाबाट यसरी खटिनु भएको छ भने हामी त यहीँका हौँ है, ख्याल गरौँ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
का रूपमा हुनुहुन्छ। भर्खरै मात्रै निर्वाचनबाट निर्वाचित गल्याङ नगरपालिकाका नगर प्रमुख श्री गुरुप्रसाद भट्टराईज्यूलाई आफ्ना मन्तव्य सहित शुभकामना व्यक्त गरिदिनुका लागि म मञ्चमा निम्त्याउँदछु। जोरदार तालीले स्वागत गरौँ।
संस्कृत गुरुकुलमको तेस्रो वार्षिक उत्सव समारोहका सभापति महोदय, समारोहका विशिष्ट अतिथि वालिङ नगरपालिकाका नगर उपप्रमुख श्री कविता गैरेज्यू, त्यसैगरी गल्याङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष विशिष्ट अतिथि मणि बस्यालज्यू, त्यसैगरी बगनासकाली 5 का वडा अध्यक्षज्यू, वालिङ नगरपालिकाका कार्यपालिका सदस्यज्यू, मञ्चासीन विशिष्ट अतिथिगण, अन्य जनप्रतिनिधिहरू, यस वार्षिक उत्सव समारोहलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका यस संस्कृत गुरुकुलमसँग जोडिनुभएका विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, यसै संस्कृत गुरुकुलमका गुरुज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध सम्पूर्ण प्रमुख एवं पदाधिकारी सदस्यज्यूहरू, विद्यार्थी, खास गरी संस्कृत गुरुकुलम रामनदी धाममा अध्ययन गर्ने अध्ययनरत बटुक भाइ बहिनीहरू, भाइहरू र यो समग्र रामनदी धामको एउटा पहिचान र परिचय बोक्नुभएका हाम्रा श्रद्धेय गुरु कौशिक महाराजज्यू, बटुक भाइहरूको, विद्यार्थी भाइहरूको अभिभावकज्यूहरू र विभिन्न ढङ्गले यहाँ उपस्थित रहनुहुने सम्पूर्ण मैले अति सम्मान गर्नुपर्ने सम्मानित व्यक्तित्वहरू, यस संस्कृत गुरुकुलमका प्रधानाचार्य कृष्ण प्रसाद बस्यालज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, धेरै पटक यो राधाकृष्ण मन्दिरको द्वारमा र यो प्राङ्गणमा, यो शक्ति भूमिमा धेरै पटक नगर प्रमुखको हैसियतले, नगर प्रमुखको हैसियतमा राखेर विभिन्न ढङ्गले विशेषण जोडेर धेरै पटक मेरो नाम दोहोऱ्याइराख्नुभयो। मलाई कता कता असिलो पनि महसुस भयो। म त्यस्तो धेरै सम्मानित व्यक्ति र त्यस्तो उच्च क्षमताको व्यक्ति मध्ये पर्ने मान्छे पनि होइन। म भर्खर जीवनको कर्म सिक्ने क्रममा यहाँहरूको छिमेकीका हिसाबले, यहाँहरूको भाइ दाई या विभिन्न अरू नाता सम्बन्ध, इष्टमित्र, छरछिमेकका हिसाबको एउटा सामान्य व्यक्ति हुँ। मैले एउटा जीवनको कर्म सिक्ने क्रममा यो रामनदी धाममा र यो प्राङ्गणमा भएका म नगर प्रमुख भइसके पछाडि भएका दुईवटा कार्यक्रम र सँगसँगै निर्वाचनको सुरुवातका बेला भन्नाले चुनावी सभाको सुरुवातका बेला यो प्राङ्गणमा छिरे पछाडि जुन मैले ज्ञान र कर्मको, जीवनको कर्मको, सम्पूर्ण मानव जगतको कर्मको एक अंश भए पनि त्यो कर्म गर्नका निम्ति कसरी गर्ने भन्ने जुन ज्ञान प्राप्त गरेँ अथवा त्यो अंश मैले महसुस गर्न पाएँ, म अत्यन्त भाग्यमानी ठानेको छु कि मलाई त्यसले हृदयदेखि नै व्यक्त या अव्यक्त ढङ्गले सबै हिसाबले मलाई महसुस गराएको छ। मैले धेरै कुराहरू नगरिकन हामी सम्पूर्ण मानव जगतको कर्मका निम्ति, त्यो मानव ज्ञान प्राप्त गर्नका निम्ति हाम्रो जीवन सधैँभरि सिक्दै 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 हामी हाम्रो जीवनको अन्त्य हुन्छ। हामी कहिल्यै पनि जीवन सिकेर सक्दैनौँ, कर्म सिकेर सक्दैनौँ, ज्ञान आर्जन गरेर पनि सक्दैनौँ। त्यही ज्ञान प्राप्तिको अथवा त्यही जीवनको कर्मको सिकाइको प्रक्रियामा हामी तपाईँ हामी छौँ र त्यसका बिचमा हाम्रो समाज, हामीसँग भएको सम्पूर्ण खाले सङ्घ संस्थाहरू र हाम्रो आफ्नो उत्तरदायित्व, हाम्रो जिम्मेवारी, हाम्रो जीवनसँग जोडिएको यो समाज र समग्र आमा बुबा दाजुभाइ दिदीबहिनी गल्याङवासी मात्रै नरहेर सम्पूर्ण मानव जगतको विकासका निम्ति हामीले आफूले गर्नुपर्ने दायित्व हामी कुन हदसम्म निर्वाह गर्न सक्यौँ र गऱ्यौँ भन्ने कुराले हाम्रो जीवनको, हाम्रो जन्मको र हाम्रो कर्मको सार्थकता प्राप्त गर्दछ। त्यसले मात्रै सार्थकता दिन सक्दछ। त्यसैले हामी को हौँ र हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुराको ज्ञान प्राप्त गर्नु नै धेरै ठुलो कुरा हो भन्ने लाग्दछ। हामीले त्यो प्राप्त गरिसकेका मैले चाहिँ छैन। त्यसैले म त्यत्रो धेरै पटक पटक नाम लिइराख्नुपर्ने मान्छे मध्ये म होइन। रह्यो कुरा अब यहाँ जो म निर्वाचित भइसके पछाडि म एक दुई पटक यहाँहरूसँग प्रत्यक्ष या अप्रत्यक्ष ढङ्गले यहाँको संस्कृत गुरुकुलमको विषय र यो रामनदी धामसँग जोडिएका अरू धेरै विकाससँग सम्बन्धित विषयवस्तुमा केही औपचारिक र केही अनौपचारिक छलफलमा हामी धेरै थोरै यहाँहरूसँग अलि फराकिलो ढङ्गले, कहिले कहिले अलि साँघुरो ढङ्गले छलफल र अन्तर्क्रियामा समावेश भइरहेकै छौँ। तर त्यसलाई परिणाममुखी बनाउनका लागि हामीसँग दीर्घकालीन योजना, एउटा इच्छा शक्ति, सङ्कल्पसहित एउटा योजनाबद्ध ढङ्गले समग्र गल्याङको विकासभित्र त्यसको मुख्य केन्द्रबिन्दु यस रामनदी धामको धार्मिक एवं सांस्कृतिक हिसाबले यसलाई यसको इतिहासमा यसको महिमा जसरी छ र त्यसको जगमा हामीले आउने सन्ततिलाई 20औं वर्ष, 50औं वर्ष, 100औं वर्ष, दशकौं, अरू शतकौं समयका निम्ति हामीले यसलाई विकासको केन्द्र, तपाई हाम्रो जीवनको मर्मको केन्द्र, तपाई हाम्रो ज्ञानको केन्द्र, तपाई हाम्रो धर्म र संस्कृतिको केन्द्र, सभ्यताको केन्द्र, सभ्यताको प्रतीक, अनुशासन र नैतिकताको मर्म, त्यसको प्रतीक र त्यसको केन्द्रका रूपमा हामीले यो संस्कृत गुरुकुलम सँगै रामनदी धामसँग जोडिएका धर्म र संस्कृतिसँगै अरू धेरै सिर्जनाका कुराहरू भोलि हुन सक्छन्। धेरै रचनात्मक गतिविधिमा हामी अगाडि बढ्दै यसको समग्र संयोजनबाट प्राप्त हुने परिणाम रामनदी धाम एकीकृत विकास योजनाका रूपमा हामीले यसलाई विकसित गर्दै भोलि एउटा तपाई हामीले अपेक्षा गरेको, हाम्रो अग्रजले अपेक्षा गरेको, हाम्रो गएको पुस्ताले अपेक्षा गरेको र आउने पुस्तालाई हामीले सुम्पन्न पर्ने जुन एउटा सभ्य समाज, विकसित समाज, शैक्षिक समाज, सुसंस्कृत समाज र अनुशासित र नैतिक समाज र मर्यादित समाज सुम्पन्नका निम्ति हामी रामनदी धामप्रति केन्द्रित हुन आवश्यक छ भन्ने कुरा मैले यहाँहरूका बीचमा राख्न चाहेँ। मैले अब धेरै विषयवस्तुहरूमा भोलिका दिनमा पनि छलफल गर्दै गरौँला, तर मैले केही अनौपचारिक हिसाबले केही कुरा राखेको पनि थिएँ। हाम्रो गल्याङ नगरपालिका, वालिङ नगरपालिका, भिरकोट र आसपासका अरू गाउँ नगरपालिका, बगनास अर्थात् रम्बा, चापाकोट, कालीगण्डकी लगायत अन्य गाउँपालिकाहरू, नगरपालिकाहरूसँग बृहत ढङ्गले छलफल गरेर, समन्वय गरेर एउटा हार्दिकतापूर्ण र सद्भावपूर्ण एउटा छलफल र एउटा निचोडमा पुग्ने गरी, परिणाममुखी बनाउने गरी त्यस्तो खालको छलफल र अन्तर्क्रिया कार्यक्रम मार्फत यसको जस्तो पारिपट्टि सिद्ध बाबा गुफा, सिद्ध गुफा सँगै जोडिएको हजुर हाम्रो यो समग्र मानव जगतकै एउटा धार्मिक आस्थाको महिमा बोकेको केन्द्र सिद्ध बाबा र यो वारिपट्टिको यो धर्म संस्कृतिसँग जोडिएको र इतिहास कहिल्यै पनि पुरा नहुने गरी हामी इतिहासमा सधैँ थप्नु पर्ने गरी योगी नरहरिनाथको महिमासँग जोडिएको वास्तवमै जीवनको सत र सत्य प्राप्तिका लागि, कर्म प्राप्तिका लागि, ज्ञान प्राप्तिका लागि अत्यन्त उपयुक्त ठानिएको यो भेग र यो क्षेत्र रामनदी धाम क्षेत्रलाई धार्मिक सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले यसको विकास गर्नका निम्ति मैले गल्याङ नगरको नगर प्रमुखको हैसियतले मैले आफ्नो कार्यक्रम नीति तथा कार्यक्रममा केही कार्यक्रमहरू समावेश पनि गरेको छु। यसलाई जस्तो धर्म संस्कृतिका हिसाबले हामीले यसको विकास गर्नका लागि एउटा छुट्टै विस्तृत अध्ययन प्रतिवेदन र यसलाई हाम्रो अघि यहाँ पटक पटक कुरा उठेको छ, अन्त्येष्टि कर्म अथवा शवदाह गर्ने त्यो हिसाबले फेरि अर्को छुट्टै विस्तृत अध्ययन प्रतिवेदन, यो दुईवटा अध्ययन प्रतिवेदन बनाएर केन्द्र तहसम्म हामीले सबै पालिकाहरूसँग समन्वय गरेर यो सबैको केन्द्रबिन्दु रहेको बाँच्दासम्म, जीवन जिउँदासम्म कर्म सिक्नका निम्ति आउनुपर्ने, त्यस पछाडि पनि फेरि यही रामनदी धाममै आउनुपर्ने, त्यस्तो यो क्षेत्रका लागि दुवै हिसाबले, सबै हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले र हाम्रो अन्त्येष्टि कर्म गर्नका निम्ति पनि आवश्यक त्यो शवदाह स्थल अलि व्यवस्थित र ठुलो, अलिक यसलाई अलि फराकिलो ढङ्गले व्यवस्थित गर्दै भोलि धेरै ठुलो योजना पनि बन्न सक्छ। 2 करोड, 4 करोड, 5 करोड, 7 करोड, 10 करोडको योजना पनि बन्न सक्छ। हामीले अहिले 10-20 लाख रुपियाँ छुट्याएर यसलाई सामान्य निर्वाहमुखी कार्यक्रमहरूभन्दा हुन त महत्त्वाकांक्षी भन्ने लाग्ला, तर सबै कामहरू, सबै कर्महरू सुरु नगर्दासम्म सुरु हुँदैनन्, सुरु गरे पछाडि सम्पन्न पनि हुन्छन्। त्यसैले हाम्रो यो रामनदी धाममा जस्तो वृद्धाश्रम निर्माण गर्ने अभियानमा वर्षौँ अगाडिदेखि कविता गैरीज्यू, अहिलेको वालिङ नगरको नगर उपप्रमुख, एउटा अभियानकै रूपमा लामो समयदेखि क्रियाशील हुनुभयो। उहाँ एक हदसम्म सफल हुनुभएको छ। त्यस्तै हामीले यसलाई डिपिआर तयार गरेर हामीले भोलि रामनदी धामलाई अघि यहाँ व्याख्या भए जस्तै बनारस काशी जस्तो त बन्न नसक्ला, तर नेपालको बनारस र काशी बन्न सक्छ। त्यसैले हामी त्यो ढङ्गले यसको अध्ययन प्रतिवेदन तयार गर्ने, प्रदेश मन्त्रालय र सङ्घीय मन्त्रालय अथवा प्रदेश सरकार र सङ्घीय सरकारसँग योजना आयोगसम्म हाम्रा कार्यक्रमहरू, योजनाहरू एउटा बनाएर हामीले त्यहाँसम्म पुगेका खण्डमा हामीले, मलाई लाग्छ यो 8-10 करोडको एउटा कार्यक्रम सम्पन्न गर्ने गरी यसको समय लाग्न सक्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्न सक्छ, तर यसलाई त्यो ढङ्गले हामीले विकसित गर्नुपर्छ भन्ने मानसिकता र दृष्टिकोणसहित मैले यस वर्ष डिपिआरका लागि गल्याङ नगरपालिकाको नीति तथा कार्यक्रममा समावेश गरेर बजेटको पनि व्यवस्था गरेको छु, रु 10 लाख रुपियाँ। गल्याङ नगरपालिकाको समग्र धार्मिक सांस्कृतिक सँगै पर्यटनसँग जोडिएर 5 लाख रुपियाँ र यसको हामीले रामनदी धाममा वर्षौँदेखि भोगेको समस्या छ शवदाह स्थल, यसलाई पनि व्यवस्थित गर्नका लागि यसको डिपिआरका लागि पनि मैले छुट्टै बजेटको पनि व्यवस्था गरिसकेको छु र त्यो विस्तृत अध्ययन प्रतिवेदन तयार भइसके पछाडि यहाँहरूको समन्वयमा, सहयोगमा, यहाँहरूसँगै जोडिएर यहाँहरूकै जिम्मामा त्यो लगाउने गरी मैले आफ्नो हैसियतले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म प्रदेश र केन्द्र सरकारसँग र सबै धेरै पालिकाहरू स्याङ्जा र पाल्पासँग जोडिएर सम्भव भएसम्म अरू जिल्लाहरूसँग पनि हामी समन्वय गरेर अगाडि बढ्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। मैले करिब एक महिना अगाडि पनि यही मञ्चबाट केही कुराहरू दोहोऱ्याइरहेको छु। अब यो हाम्रो विगतदेखिको परम्परा छ, भेटिहालेपछि चित्त बुझाउनकै लागि भए पनि हामी आफ्नो आफ्नो चित्त पनि बुझ्ने र सुन्नुहुनेको पनि चित्त बुझ्नका लागि धेरै कुराहरू गर्छौँ र गर्ने गर्छौँ, गरिराखेका छौँ। भन्दा पनि केही महत्त्वाकांक्षी कुरा त मैले यहाँहरूका बिचमा राखेँ, तर पनि यो रामनदी धाम संस्कृत गुरुकुलम स्थापनाका लागि जुन आजभन्दा 3 वर्ष अगाडि यहाँ र यो क्षेत्रको, यो भेगको आवश्यकतालाई जुन सोच र दृष्टिकोण राखेर भित्रबाट हुटुटी जन्मिएर आज 68 जना विद्यार्थी यहाँहरूले आवासीय रूपमा सञ्चालन गर्नुभएको यो महान पुण्य कार्यका प्रति यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आजभन्दा 3 वर्ष अगाडि यहाँहरूले यो सोच नबनाएको भए, त्यो दृष्टिकोण निर्माण गर्न नसकेको भए, त्यो हिम्मत गर्न नसकेको भए आज हाम्रो बिचमा 68 जना विद्यार्थीले साँच्चीकै मानव जीवनको कर्मका प्रति जो भावहरू छन् ती भावहरू व्यक्त गर्न सक्षम हुने थिएनन्। त्यसैले यो अत्यन्त राम्रो उपलब्धिका रूपमा हामीले लिनुपर्छ र लिएका छौँ र तपाईँ हाम्रो यो सम्पत्तिलाई हामीले जोगाएर यसको सम्वर्धन र यसको प्रवर्धन र यसको संरक्षणसँगै यसको तीव्र विकासका निम्ति तपाईँ हामी एकै ठाउँमा भएर को मेयर, को उपमेयर, को मन्त्री, को सांसद होइन, को वडा अध्यक्ष, त्यस्तो होइन, हामी सबैसँग बराबर दायित्व छ, हामी सबैसँग बराबर काम गर्ने क्षमता छ। त्यो क्षमतालाई अलि जाँगरका रूपमा हामीले अगाडि ल्याउन सक्यौँ भने, ऊर्जा दिन सक्यौँ भने, इच्छा शक्ति आयो रह्यो भने, सङ्कल्प गरेर हिँड्यो भने धेरै कुराहरू सम्भव छ भन्ने कुराहरू यहाँहरूका बिचमा राख्दै यहाँहरूसँगैको विकासको साझा यात्रामा, समग्र गल्याङको विकासको साझा यात्रामा म जुनसुकै राजनीतिक दलबाट म काङ्ग्रेस पार्टीको उम्मेद्वारका रूपमा प्रस्तुत भएर चुनाव जितिसके पछाडि म समग्र गल्याङको विकासका निम्ति मेरो क्षमताले भ्याएसम्म यहाँहरूले दिएको आशीर्वचनबाट, जुन आशीर्वादबाट मैले निर्वाचनमा विजय हासिल गरेको छु र जुन आशीर्वचनबाट यहाँहरूको त्यो स्वच्छ मन, त्यो निर्दोष मन, त्यो निस्वार्थ मनबाट पलाएको आशीर्वाद रूपी वचनबाट जे क्षमता प्राप्त हुन्छ त्यो क्षमताको बलमा मलाई लाग्छ धेरैभन्दा धेरै आशा अपेक्षा पुरा गर्ने गरी यो रामनदी धामसँग जोडिएको धर्म संस्कृति र यहाँको जुन शक्ति छ, राधाकृष्ण मन्दिरको जुन शक्ति छ, राधाकृष्ण भगवानको सिद्ध बाबाको जुन शक्ति छ, यो शक्तिले त्यो क्षमता मैले त्यो क्षमता माग गर्दै यहाँहरू सबैको विकास र उन्नतिका निम्ति र समग्र गल्याङको उन्नति र विकासका निम्ति यहाँहरूको आशीर्वाद सधैँभरि मिलिरहनेछ र मिलिरहोस् भन्ने कुरा पनि यहाँहरूका बिचमा राख्दै म यहाँहरू सबैको सफल भविष्यको कामना गर्दै समग्र गल्याङ र यसको सेरोफेरो स्याङ्जा पाल्पाको धर्म संस्कृतिसँगै अरू धेरै भौतिक पूर्वाधारदेखि अरू बाटोघाटो पुल पुलेसा र अरू धेरै हाम्रा आधारभूत आवश्यकतासँग जोडिएका अरू धेरै विषयवस्तुहरू छन्। यहाँको बन्दै गरेको यो भवन, यहाँको स्वास्थ्य चौकीका लागि चाहिँ सुरु हुन लागेको एउटा प्रक्रिया स्वास्थ्य चौकी भवनका लागि, त्यसै गरी अर्को बन्दै गरेको बहुउद्देश्य भवन र यो यस क्षेत्रभित्र जोडिएका सबै भौतिक पूर्वाधारका क्षेत्रहरूमा पनि र अरू शैक्षिक, कृषि, पर्यटन, पशु सम्पूर्ण क्षेत्रमा हामीले सन्तोषजनक उपलब्धि हासिल गर्ने गरी यहाँहरूको सुझाव, सहयोग र आशीर्वाद र अन्तिममा सधैँभरि 24 घण्टा खबरदारीको पनि अपेक्षा गर्दै म बोल्ने क्रमबाट बिदा लिन्छु। यहाँहरू सबैको जय होस्। जय नेपाल, जय गुरुकुलम।
जसले हामीलाई बताइसक्नु भएको छ, राजा रघु, दिलीप जस्ता राजाहरू पनि गुरु आश्रममा जाँदाखेरि, सन्यास आश्रममा जाँदाखेरि आफ्नो मुकुट खोलेर सन्तको भेषमा, कर्मयोगीको भेषमा गुरुकुलममा जाने गर्थे। हामी माझ पनि नगर प्रमुखज्यू म त्यसै गरी उपस्थित भएको छु भन्ने जस्ता उद्गारहरू राख्दै म सधैँ यो नगरको विकासको लागि तत्पर छु भन्ने उद्गार राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ। जोरदार तालीले सम्मान गरौँ। थोरै सम्मान बाँकी रहेछ। स्याङ्जा गलङ नगरपालिका बुद्धिसरा काफ्लेज्यूले रु 5105 रुपियाँ प्रदान गर्नुभएको छ। नगर प्रमुखज्यूको हातबाट यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँलाई पनि यो सम्मान पत्र स्वीकार गरिदिनु हुनका लागि। अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामी कार्यक्रममा तयार गरेका छौँ केही यहाँहरूको जलाहारको लागि, फलाहारको लागि व्यवस्था। श्री रामनदी धाम संस्कृत गुरुकुलम व्यवस्थापन समितिका अध्यक्षज्यू श्री विष्णु देवानन्द सरस्वतीज्यूलाई कार्यक्रम समापन गरिदिनु हुनका लागि म मञ्चमा निम्त्याउँदछु र कार्यक्रममा सञ्चालन गर्दै गर्दा हुन गएका त्रुटिहरूप्रति क्षमा याचना गर्दै म पनि यो मञ्चबाट ओझेल हुन चाहन्छु र मेरा बाणीहरूलाई यहीँ विराम गर्दछु। अस्तु।
गुरुदेवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरुवे नमः। हजुरबाट भइराखेको छ। अब मैले भन्नुपर्ने कुरा केही छैन। यस रामजी गुरुकुलम हजुरहरूकै शक्तिबाट यो बनेको हो र यसलाई अझ पुनर्नय हुँदै जानेछ भन्ने मैले विश्वास गर्दै मैले आजको सभा यहीँ नै विसर्जन गर्दछु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम।
अनि हाम्रो यो
राधे राधे प्रभु, राधे राधे।
क्यामेरा फेरि मोबाइल।
यो वाल छ जम्मै।
खोइ 42-43 सालमा हो कि रे टिप्पर चढेर आएर त्यसपछि यसो त्यो होमन गरेको ठाउँमा हेर्दाखेरि चाहिँ पुत्ताको सुरुङ जस्तो कि यहाँ उभिनु नहुने हामी भागेको।
यहाँ पुरा यो यो र त्यसपछि गौशालाको लागि पनि अलिकति भत्किया छ, तलतिर पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने भएको छ।
अलिकति याद गर्नुपर्ने
हस्, गरिदिनुहुन्छ होला।
त्यसलाई यसो 5-7 लाखको कम 10 लाख रुपियाँ भयो भने यो र त्यो दुइटै गराउन सकिन्छ, हामी जिम्मा लिएर काम गराइदिन्छौँ
ल यो अलि अघि नै भने त
है त।
हस्।
होइन अहिले होइन क्या, पुच्चै हाल्न।
है।
हिमाललाई छिट्टो गरौँ है।
अब तपाईँ दुईजना हुनुहुन्छ।